नमस्ते, विश्वभरि छरिएर बस्नु भएको मेरो गोर्खे दाजुभाइ दिदीबहिनी है, तपाईँहरूको यहाँनिर किम्ती समय अलिकति मैले लिनु चाहेँ। कृपया गरेर यो भिडियो लास्टसम्म नै हेरिदिनु होला। र यहाँनिर चाहिँ म यो भिडियोमा के भन्छु भनेदेखि हाम्रो दिदीबहिनी, हाम्रो चेलीबेटीहरूले चाहिँ धेरै जस्तो गुनासो उहाँहरूको है, मैले चाहिँ उहाँहरूको भिडियो उठाएर उहाँहरूलाई म है के के भनिरहेको हुन्छु है, उहाँहरूको पर्सनल लाइफमा इन्टरफेयर गरिराखेको जस्तो उहाँहरूले बुझ्नुहुन्छ, सोच्नुहुन्छ मलाई है। उहाँहरूलाई मैले अति बुद्धि ज्ञान पेल्दै गरेको उहाँहरूले भन्नुहुन्छ है, अर्काको लाइफमा त किन इन्टरफेयर गर्छस् है, तँ किन बाठो हुन्छस्, उसलाई जेसुकै गर्नु दियो, ऊ नाङ्गै घुमोस्, जेसुकै गरोस्, उसले लुगा लगाओस् कि नलगाओस्, जेसुकै गरोस् होइन, जेसुकै बोलोस्, जेसुकै गरोस्, तँलाई के खसखस जस्तो कुरा उहाँले भन्नुहुन्छ कतिजनाले मलाई है। उहाँ बहिनीहरूलाई म दिदीहरूलाई सम्झाउँदाखेरि भन्दाखेरि भिडियोमा होइन, हो मलाई केही मतलब छैन है, हाम्रो चेलीबेटी दिदीबहिनीले जेसुकै गरोस्, उहाँहरूको लाइफ हो, इन्टरफेयर म गर्दिनँ है, मतलब छैन मलाई है। उहाँहरू नाङ्गै घुमोस्, लुगा लगाओस्, जेसुकै गरोस्, छाडा बोलोस्, जेसुकै गरोस्, मलाई केही मतलब लेना देना केही छैन है। तर पनि म दिदीबहिनीहरूलाई के भन्नु चाहन्छु भनेदेखि है, अब यहाँनिर कतिजनाले मलाई कमेन्ट गर्छ, म अब एक एकजनाको पर्सनल रिप्लाई त म दिनु सक्दिनँ, त्यसले गर्दा यो भिडियोमा है कमेन्टको रिप्लाई जस्तो पनि हो र तपाईँहरूले अलिकति बुझ्नुपर्ने है। हाम्रो दिदीबहिनीले मात्रै होइन नभएर हाम्रो दाजुभाइहरूले पनि अलिकति बुझ्ने कोसिस गर्नु पऱ्यो यो भिडियोमा है, म के भन्नु खोज्दैछु है। र म दिदीबहिनीहरूलाई चाहिँ के भन्नु चाहन्छु भनेदेखि, अब हामी भनेको चाहिँ है छोरा मान्छे हो हामी है, तपाईँहरूलाई केही थाहा हुँदैन, तपाईँहरूलाई त बस हेर्छ, मजा लिन्छ मान्छेले, छोड्छ होइन। अब हामी छोरा मान्छे हो है, म चाहिँ अब गफ गरेको बेसी अब तपाईँहरूलाई भनेको जस्तो हुन्छ होला, त्यस्तो नसोचिदिनु होला होइन। म चाहिँ भन्नु नै हो भनेदेखि चाहिँ अब कतिजनाले मलाई भन्थ्यो कि तँ जङ्गलमा बस्ने, कुनामा बस्ने, तँ गाउँले सोच भन्छ क्या। तर पनि अब म यस्तो डुलेको यस्तो गरेको त म भन्नु चाहदिनँ, तर पनि अब भन्नै पर्दाखेरि चाहिँ होइन, अब सिधै भन्नुपर्दा इन्डियाको चाहिँ म चार कुना चाहिँ डुलिसकेको मान्छे हो है। अब म इन्डियाको चाहिँ अब होइन यता र उता चार कुना चाहिँ सबै नै डुलिसकेको मान्छे हो है। इन्डियाको भाषा है मलाई अब बाहिर इन्डियाको गरेर टोटली भाषा 8-10 वटा भाषा आउँछ पनि मलाई है, म बोल्छु पनि बुझ्छु पनि सबै है। इन्डिया मात्रै नभएर अरू बाहिर पनि गएँ म है, र पनि त्यो सबै म भन्नु चाहदिनँ होइन। त्यति डुलिसकेर म ख्याक भएर अहिले अब आफ्नो गाउँमा आफ्नै ठाउँमा है, मलाई गाउँ आफ्नो मेरो ठाउँ मलाई प्यारो लाग्छ, म त्यहीँ नै बसेको छु है। मलाई यो सहरको रमझम पनि मन पर्दैन, मलाई एकदमै गाउँले जीवन म जिउनु चाहन्छु है। म त्यस्तै छु, तपाईँहरूले जस्तो देख्छ गाउँले नै हो म है। र यहाँनिर चाहिँ हामीले धेरै सुन्यौँ क्या हाम्रो चेलीबेटीहरूको है, तपाईँहरूको त्यस्तो हाम्रो चेलीबेटीहरूको त्यस्तो हरकतले गर्दाखेरि चाहिँ है हामीले धेरै सुन्नुपर्छ। यो चाहिँ हाम्रो बाहिर बस्ने दाजुभाइहरूले मजाले बुझ्नु सक्नुहुन्छ है। हाम्रो चेलीबेटीहरूलाई चाहिँ कस्तो नजरले हेर्छ र हामीलाई कस्तो कुराहरू भन्छ है। सिधा मेरो कानमा भनेको छ है। अब यहाँनिर भन्दाखेरि अलिकति मलाई नराम्रो, तपाईँहरूले नराम्रो नसोच्नु होला, तर पनि तपाईँहरूलाई एउटा प्रुफको लागि मैले भन्नुपर्ने हुँदाखेरि है, नेपाली लड्की सब रन्डी होती भनेको चाहिँ मेरो कानले है, मेरै कानको अगाडि भनेको छ। म बेबस भएर सुनिबसेँ क्या, त्यतिखेर बेबस भएर सुनेँ क्या, मैले केही भन्नु सकिनँ, कैसे बोल दिया तूने ऐसा भन्नु पनि सकिनँ क्या। किनभने धेरै जस्तो हाम्रो चेलीबेटीले सोसियल मिडियामा अहिले त्यस्तो हालत देखाइराखेको छ क्या है। कसरी भन्नु सकिस् तैँले यस्तो कुरा भन्दा पनि सोसियल मिडियाको एउटा फोटो उठाएर देखाइदियो भने, एउटा भिडियो उठाएर देखाइदियो भने अब जज गरेको होइन यहाँनिर है, तर हामीले जज गर्दा अरूले त गर्दो रहेछ क्या, त्यस्तो भन्दो रहेछ हाम्रो चेलीबेटीहरूलाई होइन। अनि उनीहरूलाई मैले कसरी भन्नु सकिस् यस्तो भन्दा पनि, ये नहीं ये नहीं ये क्या है भन्यो भने केही भन्नु सकिँदैन। अब त्यस्तो हुनु त अब तपाईँहरू त्यस्तो होइन होइन, आफ्नो आफ्नो गरेर गरिरहेछ, तर पनि उनीहरूले त्यस्तो नजरले हेर्छ होइन। त्यस्तो नजरले हेर्दाखेरि त्यस्तो भन्दाखेरि चाहिँ क्या यति खुन खोलिएर आउँछ क्या है, यति खुन खोलेर अब उनीहरूलाई त चट्टै यसरी निमटेर काटकुट पारेर होइन, निमटेर चुडाएर मारिदिनु त मनपर्छ नि, तर पनि हाम्रो आफ्नो चेलीबेटीको पनि त हेर्नु पऱ्यो होइन है, होइन आफ्नो चेलीबेटीको पनि त हेर्नु पऱ्यो। अनि दिदीबहिनीहरूले हो यस्तो गरिदिन्छ होइन, एकदमै अब सोसियल मिडियामा धेरै जस्तो अहिले नाङ्गै भइसक्यो छोरी चेलीहरू होइन। अन्त अब यो शब्दहरू मैले प्रयोग गर्दाखेरि कतिजनाले मेरो सानो एउटा वर्डलाई लिएर तपाईँहरू कन्ट्रोभर्सी गर्नुहुन्छ, त्यस्तो नगरिदिनुहोस् है। देखाउनु र बोल्नुमा धेरै फरक छ है। अन्त हाम्रै दिदीबहिनीहरूले त्यस्तो गरिदिन्छ है, हाम्रै अगाडि है, हाम्रै चेलीबेटीहरूको बुराइ है, नराम्रो नराम्रो कुराहरू गरिराख्दा पनि हामीहरू बेबस भएर सुन्नुपर्छ क्या हौ, बेबस भएर एकदमै लाचार भएर है, हामी केही गर्न सक्दैनौँ त्यहाँनिर है। हाम्रो चेलीबेटीहरू दह्रो छ, हाम्रो चेलीबेटीहरूको त्यस्तो हरकत छैन भनेदेखि चाहिँ तूने कैसा बोल दिया ऐसा, तैँले कसरी भनिस् यसरी, हँ, यस्तो कुरा कसरी गर्नु सकिस्, कहाँ लु देखा त यस्तो भएको भनेर हामीले भन्नु पनि सक्दैनौँ नि त है। हाम्रो चेलीबेटीहरूको हालत त्यस्तो छ अहिले। त्यसले गर्दाखेरि अब के हो, चोरलाई चोर चोरिस् भनेर त्यसलाई पहिले पक्रिनुभन्दा अगाडि आफ्नो घरको ताला पहिले चाहिँ दह्रो बनाउनु, ताला दह्रो लगाउनु भनेर भन्छ। त्यसरी नै है अब म चाहिँ आफ्नो चेलीबेटीले हो त्यस्तो गरेको देख्दाखेरि मलाई चाहिँ एकदमै भित्रबाट खुन खौलिएर आउँछ, नराम्रो लागेर आउँछ क्या। किनभने बाहिर सुन्नु, बाहिर हामी हर कुरा सुन्नुपर्ने चाहिँ हामी छोरा मान्छेले हो क्या है। म चाहिँ सबै छोरी मान्छे चेलीबेटीहरूलाई है म आफ्नै घरकै चेली जस्तो ठान्छु है, आफ्नै घरकै चेलीबेटी जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि म चाहिँ सबैलाई एउटै ठानेर तपाईँहरूलाई म भन्छु, सम्झाउँछु होइन। कसैलाई म नराम्रो घोचेर पनि भन्दिनँ, कसैलाई नराम्रो शब्दले गाली गरेर आजसम्म भनेको पनि छुइनँ है। तर अलिकति घोचेर अलिकति डोमिनेट प्रकारले चाहिँ भन्छु, किनभने अलिकति उहाँहरूलाई रिग्रेट होस् है, उहाँहरूलाई अलिकति भए पनि लाज होस् भनेर। उहाँहरूले अलिकति घोचेर भनेको छ भने, अलिकति लाज पसेको छ भने उहाँहरूले भोलिबाट गर्दैन कि जस्तो लागेर म भन्छु है। सबैलाई एक एकजनालाई इनबक्समा आएर भन्नु म सक्दिनँ है। त्यसले गर्दा अलिकति भिडियोमा म सम्झाउने कोसिस गर्छु, हाम्रो दिदीबहिनीहरूले बुझ्ने कोसिस गर्नुहोस् र कतिजना हाम्रो दाजुभाइहरूले पनि त्यो तँलाई किन बाठो हुनु पर्यो, तँ किन यस्तो हुनु पर्यो। अब तपाईँहरूको चाहिँ आफ्नो बहिनीहरू होइन नि त, त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो लाग्छ क्या। आफ्नो बहिनीले, आफ्नो घरको चेलीहरूले चाहिँ जब बाहिर गएर या सोसियल मिडियामा त्यस्तो भिडियोहरू, त्यस्तो फोटोहरू अपलोड गर्छ नि, त्यतिखेर तपाईँलाई मजाले मनमा लाग्छ क्या। तपाईँहरूलाई त अर्काको चेली हो, अर्काको छोरी चेली हो क्या, मजा लाग्छ हेर्नु होइन, आफ्नो चेलीबेटी होइन नि त। त्यसले गर्दाखेरि तपाईँहरू त्यस्तो भन्छ क्या। जब आफ्नो घरको चेलीबेटी चाहिँ नि त्यस्तो भिडियोहरू बनाएर त्यस्तो फोटोहरू अपलोड गर्छ नि सोसियल मिडियामा होइन, र तपाईँलाई यस्तो आउँछ नि, बाहिरबाट यस्तो कुराहरू आउँछ नि, दनक आउँछ नि यस्तोमा कानमा होइन, त्यतिखेर तपाईँहरूलाई कानबाट पसेको सिधा मनमा लाग्छ क्या हो। त्यो कुराहरू तपाईँ दाजुभाइहरूले पनि बुझ्नु होला है। र हाम्रो दिदीबहिनीहरूलाई म यति नै भन्नु चाहन्छु है, तपाईँहरूले है सोसियल मिडियामा त्यसरी भिडियोहरू लगाउनुहुन्छ, त्यस्तो फोटोहरू लगाउनुहुन्छ होइन, हो केही छैन, लगाउँदा हुन्छ, तर पनि क्या हो, तपाईँहरूलाई त त्यो केही पनि झेल्नु त पर्दैन क्या, तपाईँहरूले त जस्ट अपलोड गरिदिन्छ, छोडिदिन्छ, तर पनि हेर्ने अरू होइन, बाहिर तपाईँको भिडियो त खालि अरूले, हाम्रो नेपालीले मात्रै हेर्ने होइन, र हाम्रै नेपालीहरूले पनि कतिजनाले भन्छ है, र बाहिरको अरू जात, अरू समुदायको मान्छेहरूले है हामीलाई नेपाली लड्की ऐसा होता है, नेपाली लोग ऐसा होता है, नेपाली कैसा होता है, अब भन्नेले भन्छ, तर पनि हामी सुन्नेलाई प्रेसर पर्छ, सुन्नेलाई नराम्रो लाग्छ है। आफ्नै चेलीलाई, आफ्नै घरको मान्छेलाई भनेको जस्तो फिल हुन्छ है। नेपाली भनेपछि सकिगयो नि, हामी त अब एउटै त हो होइन। मलाई त्यस्तो लाग्छ र म तपाईँहरूको भिडियो उठाइदिन्छु, भनिदिन्छु है, के कुरा बुझाउने कोसिस गर्छु, त्यति मात्रै हो। धन्यवाद, तपाईँ केही भुल गरेकोमा है।